अनि हार्दिक स्वागत छ सबैजनालाई। यति बेला उपस्थित भइसकेको छु म तपाईँको उदास बिन्दासको साथी जीवी चिरन यानि कि चिरञ्जीवी। र आज म कतातिर छु भन्ने तपाईँ अन्यलमा हुनुहुन्छ, किनकि दृश्य अलिकति गाउँको अलिकति यो रमणीय ठाउँको देखिरहेको छ। तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, यति बेला म काठमाडौँदेखि उत्तर साइडतर्फ रहेको नुवाकोटको सूर्य चौरमा रहेका छौँ हामी र हाम्रा साथीहरू पनि हुनुहुन्छ। हाम्रो कमलजी यहाँ हुनुहुन्छ, तलपट्टि बादलजी अनि किरणजी अनि हाम्रो विशालजी हुनुहुन्छ। र यति बेला क्यामेरा चाहिँ सुरेशजीले समातिरहनु भएको छ। सुरेशजीलाई म thank you so much भन्न चाहन्छु। कस्तो लागिरहेछ सुरेशजी?
एकदम रमाइलो।
रमाइलो, गाह्रो पनि भइरहेछ, उकालो ओह्रालो होइन, धेरै भएको थियो होला यस्तो नहिँडेको होइन।
गाह्रो भन्दा पनि अहिले यो डाँडा काँडामै धेरै पछि हिँडेर आएका छौँ।
र एकदमै मजा आइरहेछ। यो हिँडाइमा एउटा कठिनता छ, तैपनि यो कठिनता बिचमा हामीले मजा पनि लिइरहेका छौँ। त्यसको मजा पनि बेग्लै छ। काठमाडौँको कोलाहल, भिडभाड, धुलो धुवाबाट अलिकति भए पनि मुक्त हुनको लागि हामी केही दिन मात्र भए पनि यहाँ आएका थियौँ र भरपुर मात्रामा इन्जोय पनि गरिरहेका छौँ। यो हाम्रो इन्जोयमेन्टको थोरै मोमेन्ट तपाईँहरूलाई पनि सेयर गरौँ भन्ने त्यो उद्देश्यको कारणले गर्दाखेरि मैले यो भिडियो तयार पारेको हुँ। र मेरो चिरञ्जीवी सापकोटा नामको भ्लग पनि अब म रेगुलर स्टार्ट गर्ने तयारीमा रहेको छु। हामी ठाउँ ठाउँमा घुम्न जानेछौँ, त्यहाँको भिडियोहरू तपाईँहरूको लागि मैले पस्किनेछु र तपाईँहरूको लागि केही जानकारीमूलक ज्ञानमूलक भिडियोहरू पनि तपाईँहरूको लागि म अब रेगुलर लिएर आउँदैछु। चिरञ्जीवी सापकोटा भ्लगमा तपाईँहरूले यो मजाले हेर्न पाउनुहुनेछ। र आज हाम्रो अर्को पनि प्लानिङ छ, यो घुम्न आएको बेला यो यति राम्रो दृश्यहरूलाई कैद गर्नको लागि हामीले एउटा म्युजिक भिडियो सुट गर्ने तयारी गर्दैछौँ, जसमा केवल बादलजी मात्रै फिचरिङ हुनुहुनेछ। योभन्दा अगाडि झुटा बाचा कसम प्रमोद खरेलको आवाजमा रहेको गीत तपाईँहरूले सुन्नुभएकै थियो। त्यो गीतको हामीले हिन्दी भर्सन पनि तयार पारेका छौँ, जसमा आवाज बादलजीकै रहेको छ। त्यस कारणले बादलजीले आज त्यो भिडियोमा अभिनय गरेर आजको भिडियो केही छिन पछाडि चाहिँ हामी सुट गर्नेछौँ। त्यो जानकारी पनि तपाईँहरूलाई गराइहाल्यौँ। हामीले त्यही लोकेसन हन्टिङको लागि पनि यति बेला यो यात्रा गरिरहेका छौँ। एकचोटि हामी तलसम्म पुग्छौँ र हाम्रो रोमन डग्गी जो हराइरहेछ, हामी रोमनलाई खोजिरहेछौँ। साथीहरू अलिकति तनावमा पनि हुनुहुन्छ। म त्यतापट्टिको पार्ट पनि देखाउँछु तपाईँहरूलाई, म सँगै रहनु होला। निकै आनन्द, चिसो कुल कुल मौसम होइन सुरेशजी?
एकदम।
कस्तो लागिरहेछ तपाईँलाई?
मलाई अहिले मोबाइल समातेको छु, अलि गाह्रो गाह्रो लागिरहेको।
गाह्रो लागिरहेछ। ओके, अब हामी यो तलतिरको दृश्य देखाउन गइरहेका छौँ।
मौसम अलिक खुलेको छैन आज चाहिँ, धेरै रमाइलो छ यो नुवाकोट माथि सूर्यचौरबाट हेर्दाखेरि।
रोमन भेटिरहेको छैन र बादलजी यहाँ हुनुहुन्छ।
म उकालो
हाम्रो विशालजी पनि नयाँ फिजिकल एक्सर्साइज गरिरहनु भएको छ।
यहाँ ज्यान घटाउने क्रम जारी छ एकदमै। उहाँ ग्रुपमा धेरै खाने मान्छे पनि उहाँ नै हो, त्यही भएर उहाँले एक्सर्साइज पनि धेरै गर्नुहुन्छ।
एकदम। कस्तो भइरहेछ बादलजी?
मलाई चाहिँ जाडो फिल भइरहेछ।
हिँड्न पनि गाह्रो भइरहेको छ होला।
छेको छेको नौ डाँडा पारी हुस्सी र कुहिरो।
छेक्यो छेक्यो देउराली डाँडा होसु र कुहिरोले, यो होला बादलजी।
कता कता यो भिडियो हेर्ने मान्छेहरूलाई पनि जाडो जाडो फिल भइरहेको होला, किनभने माहौल त्यस्तै भएको कारणले गर्दा।
र आज बादलजीले एकछिन पछाडि यहाँ सुटिङ सुरु गर्दै हुनुहुन्छ। कुन गीतको? झुटे वादे कसमको। त्यो भिडियोलाई तपाईँहरूले हेर्नुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला र कस्तो लाग्यो फिडब्याक दिनुहोला बादलजीको आवाजमा।
सिङ्गर उहाँ नै हो।
यो हामी के बादलजी फिचरिङ भएको भिडियो हामी छिट्टै रिलिज गर्दैछौँ।
तपाईँ कति ठुलो देखिनु भयो कि यता आउनु न।
अलि हो त देखियो।
हो नाइस।
अब हिजो काठमाडौँदेखि नुवाकोटसम्म आउँदाखेरिको मजा, राति आउनुभयो, लोकल कुखुराको मासु खानुभयो होइन।
किरण दाइ आयो यहाँ त तनाव भयो क्या यहाँ न
तर दुःख के लागिरहेछ भने सबभन्दा बढी चाहिँ तपाईँले खाइदिनु, मेरो भएको मासु पनि तपाईँले खाइदिनु।
उहाँले रोमनलाई पनि नदिएर खानुभयो।
मलाई दुःख लागेको कुरा चाहिँ त्यो हो, रोमनलाई नदिएर पनि खानुको हाम्रो रोमनजीलाई मुखमै राखेर।
हान्दैछ बाख्रा
त्यही हो गुनासो भनेको, त्यही हो खुसी भनेको नि त्यही हो।
त्यहाँ कराइरह
होइन होला, कहाँ बाख्रा
र यता रोमन हराएको पनि हामीले सूचना पाइसकेका छौँ।
रोमनले बाख्रा मार्यो भन्ने कुरा आयो फेरि।
अलिकति हामीलाई जुन माहौलमा थियौँ त्यो माहौल अलिकति भुलाएको छैन,
तनाव या त आइमेर कराइरह
भेट्यो।
अलिकति चिन्तित अवस्थामा भएका छौँ।
त्यो बाख्रा मार्दैछ अरे कि तनाव भयो।
कसम हो र,
रोमन भाइले तनाव दियो त्यहाँ हामी कराएर कसले बियर चाहिँ यो भनिरहेको छ, बाख्रा मार्दैछ कराइराख त्यहाँ।
हो र।
त्यो तपाईँको त्यो ड्रगीले बाख्रा हान्दै भनिरह
अब के अरे खसीलाई मारिदिएको त ठिकै हुन्थ्यो, पैसा त्यसको पनि दिनु पर्थ्यो होइन।
अब हाम्रो रोमनजीले बाख्राको
होइन भन भाइ
नि हत्या गर्नुभयो भन्ने खबर आइसकेको छ।
अब अबको परिणाम कस्तो रहनेछ अलिकति हामीलाई डर लागिरहेको छ।
के हुन्छ यो?
हामी अब कुन जेलमा गएर थुनिनेछौँ? रोमनजी थुनिनुहुनेछ कि रोमनजीको आफू मान्छेहरू थुनिनुहुनेछ?
कसले भन्यो?
यो कुरा बाँकी
जाम्न त त्यहाँ
हाम्रो किरण दाई।
तनाव भयो क्या यार तिमीहरू यार, यस्तोमा हिँडौँ न यार।
के कुकुर समातेर रोमन समातेर बस्यो?
जाने यताबाट जान्छ,
के रोमन
उताबाट जान्छ र
तपाईँहरूले बिस्कोट दिनुभयो, पल्केर आयो है। त्यसले धमाधम बाख्रा मार्यो। ओ मर्नु मात्रै सकेको छैन, ल्याउने बाख्रा छ नि पछि भयो। अनि त्यो एउटा चाहिँ ऊ माथि रहेछ, एउटाले लखडेर ल्याएछ, त्यहाँ भुलाइरहेको रहेछ। हामीले देखेर हामी यता लखड्न होला, अनि देखेको
धन्न देख्नु भएछ। हेरौँ त त्यहाँ अगाडि रोमन कहाँ छ? तिमी अगाडि माथितिर गइहाल, रोमन हेर्न गइहाल।
भुल्दैरहेको रहेछ। अनि हामी दौडेर आएर उसलाई लखडेबाट त फेरि अर्को देखेछ ऊ माथि, त्यो माथि त्यस्तो कुकुर, त्यो सूर्य सरको होइन, त्यो कुकुर, त्यो सूर्य सरको साइलाको।
कन्टिन्यू खिचिरहनु।
अनि त्यो त्यसले ऊ दिनु नहुने बिस्कोट दिएर पल्केर आयो है।
ठुलो थियो, ठुलो थियो कुकुर,
ठुलो त खैरो ठुलो, तपाईँहरूसँग हिँडिरहेको अरे, उसले देखि अरे बिस्कोट दिँदै पछि पछि ल्याएर आयो। अनि हातमै पारे
धेरै टोक देखेर खुट्टामा टोक
घाँटीमा, यसो घाँटीमा कहाँ खुट्टामा आउनु। अनि हामी त उता तल उता पुगिसकेको दौडेर उतै गएको छ माथि, यो सडकबाट माथि गयो।
कहाँ गयो त त्यो फेरि? माथि गयो कि तल?
त्यसरी बुझ्दा पिरे पनि नमान्ने भने
तनाव दियो त है त्यो भाइले त, खत्तम रहेछ है।
त्यस्तो अलक्षिण कुकुर के गर्ने, त्यसले अरू अरूले नि मारिसक्यो भन्छ। त्यसले आज चाहिँ बाँधेर राखिन छ। अब कि उसले राम्रोसँग बाँध्नु पऱ्यो, नत्र कुकुर छाला लाउनु भएन। त्यो चाहिँ लङ्गडै भएको छ।
त्यसलाई पनि हो।
त्यसले त ऊ यहाँदेखि खेदेर तल लागेको, हामी दौडिँदै जाँदा जाँदै उसलाई त्यो हिँडेर लङ्गडा त्यो भिरबाट छाला माथिदेखि लखेटेर ल्याएको।
माथिबाट लहटेको
अब कुञ्जको बुहारीलाई गाली गरिहाल्छ, बुहारीले ल्याएछ, अब दुईवटा बाख्रा ल्याएछ। अनि ऊ चाहिँ खोज्दै हिँडेछ। अब बुहारीले यसलाई यति गाली गर्छ र
उताबाट हेरिरह
घाँटीमा हानेको,
घाँटीमै हो भने घाँटीमा त छोड्दै नछोडेको, हामीले पिटे पनि ऊ त्यहाँ आएर आएको, ऊ त्यहाँ आएर आएको, त्यही हो, ऊ त्यहाँ आएर आएको, ऊ त्यहाँ आएर आएको, ऊ फेरि मारौँ भनेर आएको होला त्यो। त्यसले लगिहाल्नु त, त्यसले फेरि मार्न आयो होला त्यसले। त्यस्तो कुकुर हामीलाई त पत्याउँदै नपत्याउने।
माथि नै हेरेर जाने हामी।
अन्त के राम्रोसँग बाँध्नु पऱ्यो कुकुर, के भने पैसा दिनु पर्यो, पैसा पाएर त कुकुर बाँधेर सजिलोसँग बाँध्नु पर्दैन।
हल्का तनाव आइरहेको अवस्था।
तनाव हो अब।
अब माथि गएर बाइक स्टार्ट गरेर घरतिर जानु है।